साउनमा पनि यत्तीको व्यापार हुनु भनेको यथार्थ हो। So hey guys, welcome back to my mini vlog. So तपाईहरुलाई स्वागत छ मेरो डेली मिनी भ्लगमा। अनि आज चाहिँ बिहानैदेखि एउटा पानी परिरहेको छ, तर हामीलाई चाहिँ एकदमै शीतल गराइरहेको छ है। र काले भाइ घरदेखि पनि आइसकेको छ। आज चाहिँ बिहान बिहानै आएको थियो का बिहानै, अनि बिहानै आएर पनि कलेज गएर पनि आइसकेको छ। र अनि यता भित्र किचनमा सबभन्दा सुरुमा प्याज र लसुन छिल्यो। अनि आज चाहिँ दुई दुईटा हाँस आएको रहेछ। आज चाहिँ हामीले हाँस पनि बनाउनु पर्ने रहेछ। म र काले भाइ भएर फटाफट हाँसलाई बनाउन सुरु गरे। अनि यता भित्र किचनमा चाहिँ हाम्रो सेफ सरले चिकन बनाउँदै हुनुहुन्छ। मैले हाँस बनाउन भ्याइसकेपछि भुँडी बनाउन सुरु गरेँ। आज चाहिँ खसीको भुँडी पनि आएको रहेछ। र अनि यता भित्र किचनमा चाहिँ हाँसको मासुलाई चाहिँ बोनलेस गराउँदै हुनुहुन्छ। अनि हाम्रो होटेलमा आउने बिरालोहरूले चाहिँ यसरी मासु खान पाउँछ है, पुरा इनफ पुग्ने गरी खान्छ अनि आनन्दले सुत्छ। र अनि यहाँ भित्र किचनमा चाउमिन र मोमोको अर्डर आइसकेको थियो बिहान बिहानै। मैले चाहिँ किन बनाएको भुँडीलाई बोइल गरेर अहिले मजाले काट्दैछु। र अनि हाम्रो बिहानको काम चाहिँ यति नै थियो। र अनि दिउँसो हेकुलाको अर्डर आयो। यो चाहिँ मटन हेकुला हो है साथीहरू। हेकुला दिइसकेपछि फेरि दुई प्लेट विन्सको अर्डर आयो। अनि यहाँ चाहिँ हाम्रो काले भाइको पेटमा बेलौटी चोर्न जाँदा बेलौटीले हान्यो रे।
अबे साले।
अनि भित्र किचनमा चाहिँ गोदामको लागि चाउमिन प्याकिङको अर्डर आयो। र अनि आज त हाम्रो काले भाइले नै लिएर गयो। यस्तै गरी भित्र किचनमा चाहिँ अर्डर आएकै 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 थियो। अनि मलाई पनि बाहिर पोलेको आइटमको अर्डर पनि आएको थियो। भित्र किचनमा फेरि आज सबैलाई भ्याइ नभ्याइ काम छ, मजाले र सबै खटिरहेको छ। आम्मा, आज फेरि पुरा कटेजहरू फुल टु फुल भरिएको छ। त्यसैले आज भ्याइ नभ्याइ काम छ, सबै दौडा दौड भागाभाग भित्र किचनमा काम गरे गरे छन्। अनि यता चाहिँ हाम्रो काले भाइले विन्स लान आँटेको छ। हाम्रो काले भाइको काले काले पारामा विन्स सर्भिस गर्दैछ। आज चाहिँ अनि किचनको अर्डर चाहिँ धेरै नै आइराखेको थियो। बाहिर पोलेको आइटम भन्दा पनि भित्र किचनको आइटमहरू धेरै नै आइराखेको थियो। अनि यहाँ चाहिँ मेरो पोल्ने आइटमको अर्डर नहुँदा चाहिँ म भित्र आएर चाहिँ मैले हेल्प गर्नुपर्ने हुन्छ। मलाई त अनि पोल्ने आइटम यस्तै गरी कहिलेकाहीँ हल्का फुल्का मात्र भए पनि आइराखेको थियो। तर आज यति धेरै मान्छे आउँदा पनि चाहिँ मेरो लागि त्यति धेरै पोलेको आइटमको अर्डर पनि आएन कि। र अनि यता चाहिँ हाम्रो काले भाइले पुरा कराईमै ग्रेभीसँग चिउरा खाइरहेको छ। अनि काले भाइले चाहिँ कराईमा किन खाएको भन्दाखेरि पछि बिहे गर्दा चाहिँ पानी पर्छ रे, त्यसैले अनि अलि खाने मान्छेहरू अलिक कम आउँछ रे के, खानाको बचत हुन्छ रे के साथीहरू। यस्तै गरी अनि मेरो लास्ट अर्डर भनेको यही हाफ विन्स थियो, किनकि आज मलाई चाहिँ बढी जसो पोलेको आइटमको अर्डर नै आएको थिएन। र सो फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिलेको लागि यति नै। Okay, bye.